ल भाइ दशरथ भाइ, चिन्ता नलिनु होला।
धन्यवाद।
धन्यवाद हजुर सबैलाई।
यत्रो उसमा तपाईँले यस्तो सहयोग गर्दै म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि मेरो छोराको निम्ति यसरी नै सहयोग गरेर जुन अब संस्थाले व्यक्ति देश विदेशदेखि सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहुन्छ होला भन्ने अझै आश अपेक्षा लिएको छु। धन्यवाद।
पालिका वडा नम्बर 3 का वडा सदस्य आदरणीय चन्द्र दाई लगायत हाम्रो संस्थाका विधान मस्यौदा समितिका सदस्यज्यूहरू, त्यसै गरेर हाम्रो बेलबारी वडा नम्बर 9 को हाम्रो सचिव बहिनी दिपा बहिनी लगायत आज हामी यहाँ थुप्रैजना चाहिँ उपस्थित भएका छौँ। आज हामी हाम्रो बेलबारी वडा नम्बर 3 निवासी र हाम्रो संस्था बेलबारी भोजपुर सेवा समितिका आजीवन सदस्यका छोरा सुसन राईको विगत 1.5 महिनादेखि दुवै मृगौला पीडित भई उपचाररत रहिरहेको अवस्थामा आज उहाँ उपचारको क्रमबाट हस्पिटलबाट चाहिँ घरमा आइरहेको अवस्थामा उहाँको शीघ्र स्वास्थ्यको लाभको कामनाका साथ हामी बेलबारी भोजपुर सेवा समितिले उहाँको सहयोगार्थ कलेक्सन गरेका रकमहरू, सहयोगको लागि उठाइएका रकमहरू हस्तान्तरण गर्नको लागि उपस्थित भएका छौँ। र आजको त्यो कार्यक्रममा यहाँ हामी कोशी नेपालका मित्र हाम्रो अर्जुनजी पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो अत्यन्त हाम्रो यो सहयोग सङ्कलनमा अत्यन्त दिनरात नभनिकन खट्ने हाम्रा आदरणीय शेरबहादुर दाई, त्यसै गरेर सीता दिदी लगायत सम्पूर्ण साथीहरूलाई म संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै हाम्रो अभियानमा हामीले सहयोग सङ्कलन गरिरहेको अवस्थामा हामीलाई हाम्रो भाइको शीघ्र स्वास्थ्य लाभको कामनाका साथ सहयोग प्रदान गर्नुहुने बेलबारीवासी लगायत अन्यत्र जसले सहयोग प्रदान गर्नुभएको छ, धेरै व्यक्तिहरूको नाम हामी यहाँ चाहिँ तपाईँ वाचन गर्न सक्दैनौँ र उहाँहरूको नाम हामीले यही मिडिया मार्फत पनि सार्वजनिक गर्दैछौँ। र त्यसै गरेर हामी साथसाथै हाम्रा फेसबुक, हाम्रो अध्यक्षज्यूको फेसबुकको वालबाट पनि हामीले त्यसलाई चाहिँ सार्वजनिक गरेका छौँ र हामी अन्यत्र ठाउँमा पनि त्यसलाई सार्वजनिक गर्नेछौँ। यो कार्यक्रममा हामी उपस्थित भएका छौँ र हामी आज यहाँ थुप्रै साथीहरूको उपस्थित रहेको छ र म समग्र साथीहरूको तर्फबाट भाइ सुसन राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भाइलाई हाम्रो सहयोगले चाहिँ केही उत्साह जागोस् र उहाँलाई स्वास्थ्य लाभ कामना गर्नको लागि मद्दत पुगोस् भन्ने कामनाका साथ फेरि पनि हामीलाई सम्झेर हाम्रो बेलबारी भोजपुर सेवा समिति हाम्रो संस्थालाई सम्झेर हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले हाम्रो फेसबुकको वालमा, त्यसै गरेर हामी कोशी नेपालको उसमा पनि हाम्रो संस्थाको तर्फबाट हामीले यहाँलाई सहयोगको लागि आह्वान गरेका छौँ। त्यहाँ हाम्रो चाहिँ सुसन राई भाइको नाममा रहेको ब्याङ्क खाता पनि एकाउन्ट पनि रहेको छ। त्यस्तै गरेर हाम्रो अध्यक्षज्यूको फेसबुक वालमा पनि यहाँहरूले फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर हाम्रो कोषाध्यक्ष सीता देवी राईज्यूकोसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो शेरबहादुर राई, स्वयं म लगायत हाम्रो अर्जुन कुलुङ जीसँग जोसँग पनि सम्पर्क गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै म अब धेरै कुरा नगरिकन यहाँ धेरै साथीहरू हुनुहुन्छ। हामी आज बेलबारी भोजपुर सेवा समिति मात्रै नभएर यहाँका चाहिँ टोलवासीहरूको पनि उपस्थित रहेको छ, घर परिवारहरू हुनुहुन्छ। घर परिवारहरूले पनि नआत्तिकन यहाँहरूसँग हामी पनि छौँ, हामी सहयोग गरिरहेका छौँ, हाम्रा साथीहरूले सहयोग गरिरहनु भएको छ। टोल समिति अध्यक्ष लगायत हाम्रो वार्डको सिँगै प्रतिनिधित्व गर्ने वार्ड सदस्य किराँत राई, त्यसै गरेर सुम्निमा सङ्घ लगायत थुप्रै सङ्घ संस्थाहरूको उपस्थित रहेको छ। हामी सबै भाइको शीघ्र स्वास्थ्य लाभको कामना र भाइको जति सक्दो भाइलाई आवश्यक पर्ने रकम, यो चाहिँ तपाईँको मृगौला ट्रान्सफर गर्नको लागि आवश्यक पर्ने रकमहरू सङ्कलन गर्ने प्रयासमा लागिरहेका छौँ। अन्य साथीहरूले, अन्य टोलहरूले पनि सहयोग गरिरहनु भएको छ। यी सबै कुराहरू यहाँहरूलाई राख्दै आज हामी विशेष गरेर उहाँलाई हाम्रो बेलबारी भोजपुर सेवा समितिबाट सङ्कलन गरिएको र देश विदेशबाट साथीहरू, त्यो पनि रकम छ हैन, देश विदेशहरूबाट हाम्रो संस्थालाई सम्झेर हाम्रो शेरबहादुर दाई, सीता दिदी, अर्जुनजी लगायत साथीहरू, शेषराजजी लगायतका साथीहरू सबैलाई उहाँहरूको विश्वास, भरोसा र संस्थाप्रतिको भरोसाका लागि उहाँहरूले जुन रकमहरू पठाउनु भएको छ, आजसम्म अथवा हिजोसम्म आएको रकमहरू अब आज पनि ब्याङ्कहरूमा जम्मा हुन सक्छ, साथीहरूको उसमा चाहिँ म्यासेजहरू आउन सक्छन्। ती कुराहरू हामी भोलि पछि पनि तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछौँ र अहिलेसम्म आएका रकमहरूको हस्तान्तरण गर्नको लागि हामी उपस्थित भएका छौँ। त्यसको लागि म हाम्रो संस्थाका मैले सबै साथीहरूलाई धेरै सम्बोधन पनि गरिनँ, आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। र अब हाम्रो संस्थाका आदरणीय अध्यक्ष शेषराज घिमिरेज्यूलाई आफ्ना कुरासहित रकम हस्तान्तरणलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार। आज हामी बेलबारी भोजपुर सेवा समितिको तर्फबाट यहाँ उपस्थित भएका छौँ र हामी सँगसँगै बेलबारी भोजपुरका साथीहरू मात्र नभएर यो बेलबारी भोजपुरको जुन एउटा अभियान थियो त्यो अभियानलाई साथ दिनको लागि अरू अन्य बाहिर अन्य जिल्लावासीहरूले पनि हामीलाई साथ दिनुभएको छ। जस्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ बेलबारी 2बाट रामकुमार लिम्बूज्यू आउनुभएको छ। त्यसै गरी नवीन राईज्यू हुनुहुन्छ। उहाँहरूले हामीलाई सुरुदेखि अन्तिमसम्म नै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी गणेश याक्सो हुनुहुन्छ बेलबारी 3 निवासी। उहाँले पनि यो अभियानलाई अत्यन्तै नजिकबाट साथ सहयोग दिनुभएको छ। र आज म बेलबारी भोजपुर सेवा समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार टक्र्याउँदै जय बेलबारी, जय भोजपुर भन्न चाहन्छु। हामीले गत वर्ष मात्र बेलबारी भोजपुर सेवा समिति गठन गऱ्यौँ र हामीले गठन गर्दैखेरि बेलबारी भोजपुर सेवा भन्ने शब्द त्यहाँ लेखिएको छ र सेवाको भावना हुनुपर्छ मान्छेमा भन्ने एउटा यसले नै हामीलाई चाहिँ एक खालको उद्देश्य चाहिँ प्रष्ट पारेको छ। र सँगसँगै नराम्रो नहोस्, राम्रो होस्, सधैँभरि सबैलाई शुभ होस्, भलो होस् भनेरै नै हामीले सङ्घ संस्था मार्फत चाहिँ के गर्न खोजेका त भन्दा एक आपसमा भोजपुरबाट बेलबारीमा आएर बसोबास गरेका दाजुभाइ दिदीबहिनी बिच चाहिँ एक खालको माया ममता बढाउने उद्देश्य जुन राखेर भर्खर स्थापना गरेको संस्थाका आजीवन सदस्य बेलबारी 3 निवासी श्री दशरथ राईज्यूका मात्र 20 वर्ष पुगेका छोरा सुसन राईलाई लगभग 1-1.5 महिना अगाडि दुवै मृगौलाको समस्या भयो। दुवै मृगौला पीडित भएपछि उपचारको क्रममा हुनुहुन्छ र उहाँको भन्नै पर्छ, लजाउनु हुँदैन, आर्थिक अवस्था अत्यन्तै कमजोर नै रहेको छ र आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँको उपचार खर्चमा निकै कठिन रहेको कुरा हामीले बुझेपछि बेलबारी भोजपुर सेवा समितिले हामीले हाम्रो आफ्नो तर्फबाट बेलबारीका केही वार्डमा हामी सङ्कलन गर्न गयौँ। हामीले भोजपुरबाट झरेका व्यक्तित्वहरूसँग मात्र सहयोग मागेनौँ। हामीले बेलबारीवासी जो विचार मनका धनी सामाजिक व्यक्तित्वहरूको माझमा हामी पुग्यौँ र उहाँहरूले हामीलाई जुन एउटा समस्या हामीले बतायौँ र उहाँहरूले हामीलाई भरपुर सहयोग गर्नुभयो र सोही सहयोग आज सुसन राई बचाउ अभियानमा सुसन राईको परिवारलाई यो सहयोग सङ्कलन रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ र हामी भन्न चाहन्छौँ आगामी दिनमा यो समाजभित्र, यो परिवारभित्र अथवा समग्र बेलबारीमै यस्ता समस्याहरू आइ नपरुन्, यही हामी प्रार्थना गर्दछौँ। तर के गर्ने, मान्छेको जीवन हो। अब भनिन्छ राम्रो होस् भनेर, गरिन्छ राम्राका लागि, तर गर्दै जाँदा के हुन्छ, यस्तै नसोचेको हुँदो रहेछ। आज सुसन भाइ जुन कमाउने बेलामा जुन सङ्घर्षशील भएर देश प्रदेशमा गएर आर्थिक उपार्जन गर्ने बेलामा आज बेडमा लड्नु परेको छ दुवै मृगौलाको समस्याले गर्दाखेरि। र हामीले सङ्कलन गरेको थोरै रकमले भाइको स्वास्थ्यमा सुधार होस्, भाइलाई उपचार गर्ने सिलसिलामा उपचार गर्ने कुरामा थोरै भए पनि टेवा पुगोस् भन्ने जुन उद्देश्य राखेर हामीले आज बेलबारीका जस्तै बेलबारी 1 को बजार लाइन, बेलबारी 2 को बजार लाइन, त्यसै गरी बेलबारी 11 को बजार लाइनमा हामीले केही आदरणीय व्यक्तित्वहरूको सहयोगमा हामीले सहयोग सङ्कलन गरेका थियौँ, आह्वान गरेका थियौँ र सँगसँगै हामीले कोशी अनलाइन मिडिया मार्फत पनि हामीले आग्रह गरेका थियौँ, अनुरोध गरेका थियौँ। विशेष गरेर यसमा साथ र सहयोग गर्नुहुने हाम्रो कोशी अनलाइनका जो व्यक्तित्व हुनुहुन्छ भतिज अर्जुन कुलुङ राई, उहाँ मार्फत लगभग 64,496 रुपियाँ प्राप्त भएको छ र जम्मा गरिकन हामीले यस बेलबारीमा केही भागमा केही साथीहरू समक्ष हामीले अनुरोध गऱ्यौँ र 1,22,861 रुपियाँ हामीले यहाँ कलेक्सन गऱ्यौँ र जम्मा हामीसँग अहिले 1,87,357 रुपियाँ हामीले सङ्कलन गरेको रकम यो सुसन राई परिवारमा हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र सँगसँगै हामीले परिवारमा मात्र नभएर टोल विकास संस्था जुन अहिले यहाँ के टोल विकास संस्था हुन्छ हाम्रो सम्झना टोल विकास संस्थाका उपाध्यक्ष हुनुहुन्छ ऋतुलाल धिमालज्यू। यो संस्था मार्फत चाहिँ यो पैसाहरू हिसाब किताब गर्ने, खातामा लगाएर राख्ने र त्यहाँबाट चाहिँ हिसाब पारदर्शी गरेर उपचार खर्चमा टेवा पुर्याउने भन्ने जुन एउटा उहाँहरूले सुरुमै निर्णय गर्नुभएकोले गर्दा हामी परिवारलाई मात्र सुनाउँछौँ र परिवारलाई हामी सान्त्वना दिन्छौँ र मात्र यो रकम चाहिँ हामी टोल विकास संस्था मार्फत, सम्झना टोल विकास संस्था मार्फत ब्याङ्कको खातामा जम्मा गर्ने गरिकन 1,87,357 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गर्नको निमित्त अब म ढिला गर्दिनँ, धेरै भूमिका नि बाँध्दिनँ। आदरणीय संस्थाका कोषाध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, सहसचिवज्यू, सदस्यज्यूहरू, आदरणीय व्यक्तित्वहरू जति पनि समाजसेवी बुद्धिजीवी जति उपस्थित हुनुहुन्छ र त्यसै गरी बेलबारी भोजपुर सेवा समितिका आजीवन सदस्य, यसै वडाका जनप्रतिनिधि चन्द्रबहादुर राईज्यू पनि उपस्थित रहनुभएको छ। उहाँहरू सबैलाई यता अग्रपङ्क्तिमा आइदिनु होला र हामी यो रकम हस्तान्तरण गर्दैछौँ। रकम स्वीकार गरिदिनु हुन म परिवारका सदस्यलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र लिइदिनु हुनुको लागि म टोल विकास संस्थाका उपाध्यक्ष ऋतुलाल धिमाललाई अगाडि बढाउन चाहन्छु। र आज हामीले दिएको रकमले यो होस् कि यही रकमले गर्दा सुसन राईमा भएको जुन पीडा छ, जुन मृगौलाको समस्या छ, यही रकमले गर्दा भाइको मृगौलाको समस्या चाँडै समाधान होस्, यही कामना गर्दछौँ, ईश्वरसँग यही प्रार्थना गर्दछौँ। र अगाडि सबै परिवारजनहरू, आदरणीय शुभचिन्तकहरू सबैजना आइदिनु होला। र नजिकै भाइ, बिरामी भाइ पनि हुनुहुन्छ, मृगौला पीडित सुसन राई, र बाबुलाई हाम्रो तर्फबाट छिटै चाँडै राम्रो होस् यही कामना गर्दछौँ। पिर नगर्नु, चिन्ता नलिनु, हामी सारा तिम्रो चाहिँ आफन्त नातागोता साथीभाइहरू छौँ र मेरो आफन्त हुँदो रहेछ भन्ने बाबुलाई लागोस् र बाबुलाई हामी चाहिँ एक खालको ऊर्जा शक्ति प्राप्त होस् भन्ने ईश्वरसँग कामना गर्दै बाबुको शीघ्र स्वास्थ्य लाभको कामनाको निमित्त उपचार खर्च हामी हस्तान्तरण गर्दैछौँ रु 1,87,357 रुपियाँ। अगाडि आइदिनु होला।
यो उपाध्यक्ष कहाँ हुनुहुन्थ्यो?
ए अगाडि आउनु न तपाईँ, यता यता बस्नु। ल
अलगै छ, नाम पैसा चाहिँ
बुवा हो, तपाईँ
ल अब तपाईँले समाइदिनु होला।
बाबा पनि यता जानु नि, अहिले
बाबा नि आउनु कति अरू छ त छोराको त्यत्रो क्यामेरा ठडाइ बाबुलाई
ल
यो अहिले
ताली ताली खोइ ताली।
ल भाइ दशरथ भाइ, चिन्ता नलिनु होला। धन्यवाद, धन्यवाद सबै उपस्थितलाई धन्यवाद। हैन गर्ने सम्पूर्ण मनका धनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र जसले सहयोग गर्न बाँकी रहेको छ या गर्न मन हुँदाहुँदै सम्पर्क छैन भने कम्तीमा सम्पर्क गरिदिनुहोस्। सुसन राई मोरङको बेलबारी 3 सम्झना टोलमा रहेको बाटै छेउमा रहेको सानो टिनको छाना भएको झुपडी घर रहेको छ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ घरैमा आएर पनि र टोल विकास संस्था मार्फत र सँगसँगै हाम्रो कोशी अनलाइन मिडिया मार्फत यहाँहरूले कोशी नेपाल मिडिया मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। कोशी नेपाल मिडियामा हामीले सबै यो बारेमा चाहिँ सम्पूर्ण कुराहरू हालेका छौँ, सबैसँग आग्रह अनुरोध गरेका छौँ। यहाँहरू सबैको मन ध्यान यसतर्फ जाओस् र बाबु कलिलो उमेरको 20 वर्षको बाबु सुसन राईलाई यहाँहरू सबैले बचाउने कार्यमा मद्दत गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। धन्यवाद, सबैमा नमस्कार।
मैले यो सुनाउनु पर्ने हुन्छ किनभने यो रकम चाहिँ नितान्त सिधै मेरो खातामा आएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सुनाइराख्नु, म पनि सुरक्षित हुन्छु, किनभने आर्थिक पारदर्शिता भनेको सबैभन्दा ठुलो आवश्यकता हो र विश्वास पनि हो। र यहाँ हुनुहुन्छ हङकङबाट पठाउनु भएको सुनिता राई, शान्ता राई, उहाँको नेतृत्वमा 30,360 रुपियाँ पठाउनु भएको थियो र पठाउनु भएको छ भनौँ न।
शान्ता राई।
र रसिन लामा बेलबारी 1बाट 5,000, प्रकाश गुरुङबाट रु 3,000, विशाल राई मलेसियाबाट 5,000, केदार कुलुङ राई कोरियाबाट रु 5,100, भविन राई कोरियाबाट रु 2,000, उदय भुजेल कोरियाबाट रु 2,105, यो के हो?
अनुशील राई।
अनुशील राई कोरियाबाट रु 1,931 रुपियाँ, गुन्जन राई बेलबारीबाटै हुनुहुन्छ उहाँ रु 5,000, अतीत घले बेलबारीबाटै हुनुहुन्छ रु 5,000 र जम्मा 64,496 रुपियाँ रहेको छ।
5,000 5,000।
यो यति ब्राकेट गरेको चाहिँ केदारको नेतृत्व
र जति पनि कोरियाबाट भनेको छु मैले, त्यो चाहिँ केदार कुलुङ राईलाई चाहिँ उहाँलाई काकालाई आग्रह गरेको थियौँ यहाँदेखि बाबा हामीले उहाँको नेतृत्वमा उहाँहरूले पठाइदिनु भएको र यो रकम यति उठे पनि जारी नै रहन्छ भन्ने लाग्छ मलाई र यति चाहिँ तपाईँहरूलाई जानकारी गराइदिएँ।
हाम्रो महादेव धन बहादुर
हस् त, धन्यवाद।
ल।
सुसन राई बचाउ अभियानमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू र
युवराज धिमाल रहेछ
युवराज उपाध्यक्ष र यसै बेलबारी नगरपालिका वार्ड नम्बर 3 को जनप्रतिनिधि चन्द्रबहादुर राईज्यू र यसै सम्झना डोगरे टोल विकास संस्थाको उपाध्यक्ष ऋतुलाल धिमाल र यो कोशी अनलाइन मिडिया कोशी नेपालको भाइ पत्रकार भाइ अर्जुन भाइ र उपस्थित सम्पूर्ण यहाँ हाम्रो सुसन राई बचाउ अभियानमा एकदम अभियान कर्मी नै लागेर एकदम उयो भाइको स्वास्थ्यमा चाहिँ उपचारमा चाहिँ सहयोग गरौँ भनेर हाम्रो सीता राई नानाहरू र भोजपुरे सेवा समाजको अध्यक्ष शेषराज दाजु र हाम्रो सुम्निमा सङ्घ नगर अध्यक्ष नाना नन्दकुमारी राई र सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मान्यजनहरू र भाइ बहिनी सबैलाई नमस्कार।
टोलको
र आज हामी चाहिँ यो मान्छेलाई नचाहँदा नचाहँदै हामी स्वस्थ भएर नि कुन दिन हुन्छ हामीलाई दशा लाग्छ भन्ने अब थाहा हुँदैन, रोग लाग्यो होइन। सबैभन्दा यो मान्छेलाई पैसा भएर पनि एकैचोटि अब यस्तो वज्रपात पर्दा चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यो थोरै थोरै अब हामीले धेरै त छैन, हामीले प्रत्येक टोलबाट वाडाबाट पनि हामीले सहयोग गरिरहेको छौँ। हाम्रो 3 नम्बरको 9वटै टोलबाट पनि हामीले सहयोगहरू सबै आइरहेको छ। हामीले पनि मेरो चाहिँ मिरमिरे टोल विकास हो, त्यसबाट पनि हामीले अस्ति नै हस्तान्तरण गरिसकेका छौँ र किराँत राई या योखाबाट पनि सङ्कलनहरू हुँदैछ। र हाम्रो चाहिँ यो थोरै सुम्निमा सङ्घ यसचोटि मात्रै हाम्रो चाहिँ नगर कमिटी गठन भएको छ। यसमा चाहिँ हामीले काहीँ पनि वाडातिर चाहिँ हामीले वाडा विस्तार गरेका छैनौँ। यसमा चाहिँ हामी नगरमै हामी 15 जना छौँ कमिटीमा र 15 जना पनि हामीले अब उहाँहरू अनुपस्थित हुनुभयो होइन, त्यसमा नि हामी चाहिँ उपस्थित भएर चाहिँ भाइको स्वास्थ्यको लागि चाहिँ केही टेवा पुग्छ, केही राहत हुन्छ भनेर हामीले थोरै मात्रामा हामीले सहयोग लिएको छौँ। अब धेरै त सबैलाई होइन सहयोग गरिराखेको छौँ, अलिकतिले भए पनि उहाँको स्वास्थ्यमा चाहिँ केही हैँसे हुन्छ कि टेवा हुन्छ कि भनेर हामीले सहयोग लिएको छौँ। यसमा चाहिँ अब हाम्रो अध्यक्ष नन्दकुमारी राईज्यूले चाहिँ उहाँ भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन चाहिँ हाम्रो रकम चाहिँ थोरै, अब थोरै भए पनि त्यो चाहिँ हामीले होइन, हामी समितिकै मान्छेहरूले 11,155 रुपियाँ चाहिँ उहाँ भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
बताउने नि रकम कति हो।
सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका टोल विकासका संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरू, त्यसै गरेर हाम्रा यहाँ भोजपुर सेवा समाजबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै सुसन अभियानमा लाग्नुहुने सम्पूर्ण आदरणीय नाना दाजुहरूमा र हामी सुम्निमा नगर समितिबाट आउनुहुने मेरा सहकर्मी सचिव, सहसचिव, अध्यक्ष, सदस्य, कोषाध्यक्षज्यूहरूमा सम्पूर्णमा म दर्शन नमस्ते सेवा गर्न चाहेँ। र आज हामी यस ठाउँमा उपस्थित हुन पाउँदा अति नै खुसी लागेको छ, किनभने हामी अरू बेला सुखमा त हामी जहाँ जसरी भए पनि हामी उभिएकै हुन्छौँ, तर हामीले सहयोग गर्नुपर्ने, साथमा साथ काखमा काख हामीले गर्नुपर्ने भनेको दुःखको परेको बेला हो। र हामी पनि यसै उमा आज सबैजना भेला हुनुभएको छ र हामी पनि एउटा सानो रकम लिएर भाइलाई अब हाम्रो जिन्दगीमा कतिखेर के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन र यसै सन्दर्भमा हाम्रो भाइ सुसन भाइलाई यस्तो रोग लागेको छ, यतिको उमेरमा हामीलाई यति कति दुःख लागेको छ, तैपनि हामीले हार खानु हुँदैन। हामी मान्छेको शरीर हो, दुःख बिमार कष्ट आइलाग्छ, तर हामीलाई चाहिँ हरेक कुरामा हामी नेपाल एकदम गरिब देश हो, त्यो माथि पनि हामी व्यक्ति गरिब छौँ र गरिब छौँ भन्दामा हामीले आत्मबल गिराउनु हुँदैन। एकदम बिमारले भन्दा पनि हामीले मानसिक तनावले चाहिँ हामी एकदम ग्रस्त हुन्छौँ र म हाम्रो सुसन भाइ लगायत हाम्रा सम्पूर्ण परिवारलाई चाहिँ हार नखानुहोस्। हामी सबै नेपाली सहयोगी भावनाका ठुलो मन भएका हामी व्यक्तिहरू छौँ र तपाईँहरूलाई धेरै नभए पनि थोपा थोपा मिलेर हामी सबै मिलेर सहयोग प्रदान गर्ने नै छौँ र भाइलाई एकदमै आत्मबल चाहिँ बढाउनुपर्छ भन्ने म मेरो भाइलाई शुभकामना गर्न चाहन्छु र कहिले पनि हार खानु हुँदैन भाइ। हामीले बिमारले भन्दा पनि हामी एकदम हामी आत्मबल चाहिँ हामीले गिरायौँ भने चाहिँ हामी एकदम कमजोर हुन्छौँ। त्यसै भएर यो रोग हो, मान्छेलाई लाग्छ, तर एकदम समाधान हुन्छ, निको हुन्छ, यो कुनै पनि चिन्ता लिनु पर्दैन। र यसै सन्दर्भमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू र हामी नगर समिति भर्खरै गठन भएको कारणले पनि हामीले त्यस्तो ठुलो सहयोग लिएर आउन सकेनौँ र सानो सहयोग भए पनि भाइलाई केही आत्मबल बढोस्, शक्ति मिलोस्, यो परिवारलाई चाहिँ एउटा सहने शक्ति मिलोस्, एउटा सानो सहयोगले पनि आत्मबल मिलोस्, हाम्रो पनि कोही मान्छे हुँदो रहेछ भनेर उहाँलाई आत्मबल बढोस् भन्ने हिसाबले हामी 11 जना सुम्निमा सङ्घको तर्फबाट भाइलाई अलिकति सान्त्वना स्वरूप यो रकम चाहिँ हस्तान्तरण गर्न चाहिँ हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण यस परिवारलाई यस सानो रकम भए पनि तपाईँहरूले स्वीकारिदिनु हुन भनेर हस्तान्तरण गर्नुको लागि यहाँ उपस्थित हुनुहुन्छ भन्ने कुरा चाहिँ आउनुहुन्छ भन्ने आशा राख्दै यो रकम चाहिँ हजुरहरूलाई हस्तान्तरण गर्न लागिरहेछौँ। हामी बेलबारी नगर समिति सुम्निमा सङ्घबाट योगदान भूमिका निभाउनु भएको छ। हामी मानवतामा हुनुपर्ने एउटा भावनामा तपाईँ बग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यसरी नै सधैँभरि आगामी दिनहरूमा पनि हजुरले साथ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो नेपाली ठुलो मनकारी मन हुनुहुने सम्पूर्ण नेपाली छरछिमेकमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हाम्रो सुसन भाइलाई चाहिँ सानो सानो सहयोग भए पनि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने पनि अनुरोध गर्दै यो सानो रकम उहाँलाई हस्तान्तरण गर्न लागिरहेछु।
धन्यवाद।
धन्यवाद हजुर सबैलाई धेरै धेरै धन्यवाद। यसरी सबैजना यस हाम्रो भाइको एउटा दुःख परेको बेला मलमपट्टि सान्त्वना दिनको लागि आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्दै यसरी नै आगामी दिनहरूमा पनि अझै पनि हामी लागि पर्नेछौँ भन्ने वचन छोड्दै म बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई। भाइ
नाम चाहिँ दशरथ राई हो। म चाहिँ बिरामी सुशान्त राईको बुवा। यहाँ सम्पूर्ण भोजपुरे सेवा समाज समिति सुम्निमा नगर कमिटी सदस्य सम्पूर्ण मेरो सुसन छोराको निम्ति यति सहयोग गरेर हाम्रो परिवारलाई
अर्जुनजी, अर्जुन तपाईँ त अघि लेखेको नोटबुक छ, कहाँ राख्नु?
बोल्नुहुँदैछ उहाँले।
हाम्रो परिवारप्रति हाम्रो दुःखलाई हेरेर यति सहयोग गरिदिनु भएछ छोराको निम्ति, छोराको जीवन रक्षाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस हाम्रो स्थिति हेरेर तपाईँहरूले हाम्रो दुःख, हाम्रो बिरामलाई हेरेर तपाईँहरूले कति दुःख कष्ट गरेर पनि हाम्रो निम्ति यति गरिदिनु भएको छ। म तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुम्निमा नगर समितिलाई पनि। र मेरो त खासै अब यहाँ धेरै बोलिरहने आवश्यकता पनि छैन, किनभने म तपाईँहरूले जति जे गर्नु कति दुःख गरेर के गर्नुभएको छ होइन, त्यो भने तपाईँहरूकै ठाउँमा छ। अब मैले त यहाँ के छ भने अब बिरामी ल्याउने जानेमै मेरो चाहिँ दिनहरू बितिरहेछ। अब हप्तामा दुईचोटि लानुपर्छ डायलिसिस। अनि अब छिटै यहाँदेखि केएमसी हस्पिटल ट्रान्सप्लान्टको लागि काठमाडौँ जाने हाम्रो सरसल्लाह भइरहेछ। लगभग 1-2 गतेतिर हामी उता जाने हाम्रो निर्णय भइसकेको छ। त्यो हुनाले तपाईँहरूको सहयोग मलाई धेरै आभारी छ म, किनभने अब यस्तो स्थितिमा यत्रो उसमा तपाईँहरूले यस्तो सहयोग गर्दै म सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो छोराको निम्ति यसरी नै सहयोग गरेर जुन अब संस्थाले व्यक्ति देश विदेशदेखि सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहुन्छ होला भन्ने अझै आश अपेक्षा लिएको छु। धन्यवाद।
आज यहाँ भोजपुरे सेवा समाजका अध्यक्ष शेषराज घिमिरेज्यू, त्यसै गरी यहाँ उपस्थित 3 नम्बर वडाका जनप्रतिनिधि श्री चन्द्रबहादुर राईज्यू र त्यसै गरी अन्य सङ्घ संस्था सुम्निमा सङ्घ समितिका अध्यक्ष लगायत समितिका साथीहरू र यहाँ उपस्थित आमा बुवा तथा दाजुबहिनी तथा दिदीभाइहरू, वास्तवमा आज हामी यस बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको सम्झना डोगरे टोल विकासका दशरथ राईज्यूको वर्ष 20 का छोरा सुसन राईको बचाउ अभियान कार्यक्रममा यहाँ बेलबारी भोजपुरे सेवा समाजले आर्थिक सङ्कलन सहयोग गरी ठुलो योगदान पुर्याएकोमा यस सम्झना डोगरे टोल विकास संस्थाको तर्फबाट सिङ्गो समितिलाई धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र बिरामीका तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।